हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्देन राई आज पनि हजुरहरूको सामने न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ यहाँनिर बुढोले यस्तो यस्तो गर्दै हुनुहुन्छ। साथीहरू, आजदेखि हाम्रो किचन यस्तो भयो। अब यहाँ चाहिँ हुन्छ अलैँचीको भट्टी। बुढोले बनाउँदै हुनुहुन्छ। यो त लामो भएन, पहिला अलिक त छोटो जस्तो लाग्थ्यो कि यत्रै हो। आजको मौसम यस्तो चिसो छ नि, सबै कुहिरो लागिरहेको छ। यस्तो छ।
नाम न काम, नाम मात्रै भएर काम पनि हुन्छ ल, यसरी काम
अनि गरिरहनु भएको छ त नि।
गाह्रो छ हौ अलैँची, 2 लाख रुपियाँ मन भन्दैछ यहाँ।
2 लाख रुपियाँ मन होला,
1 लाख चाहिँ हो, तर पछिसम्म कति हुन्छ
ओइ बिजुली चम्किन्छ। कमाऊ है कमाऊ। हाम्रो कति जति होला यसपालि?
होला नि,
लाइन गएको थियो, आयो साथीहरू।
2 मन जति
ए त्यत्रो हुन्छ त।
हुन त
यहाँ चाहिँ हाम्रो हिजो अस्तिको दिन पकाएको नयाँ जाँड छ,
गाह्रो छ हौ, गाह्रो छ।
दसैँलाई पकाएको जाँड माथि लगेकै छैन, अब लानुहुन्छ होला। सबै यहाँको सामान माथि ओसार सक्नुभयो।
धान खेती गर्नु कि सुन्तला खेती गर्नु कि रुद्राक्ष खेती गर्नु कि अलैँची खेती गर्नु कि किसान हुनु गाह्रो।
ए त्यस्तो भयो साँच्चै। हाम्रो त खेती पनि यति छ कि साथीहरू, रुद्राक्ष छैन त्यसलाई नि स्याहार्नै पर्यो, सुन्तला छ त्यो पनि स्याहार्नै पर्यो। अब खेती किसान धान कोदो पनि भइहाल्छ, त्यो पनि स्याहार्नै पर्यो। प्लस अलैँची छ अनि बस्तु भाउ छ। हे भगवान्, यो सबै नगरे हुन्न र, पैसा त्यत्तिकै फले हुन्न र, दुःख गरेरै ल्याउनु पर्ने हो र। मेरो आँखा चाहिँ कस्तो हुँदैछ। म चाहिँ भर्खर उठेर झरेको। I love Nepal अरे I love बुढी लेख्नु, I love बुढी, I love नेपाल अरे हो।
मैले लेखेको
मलाई चाहिँ जाडो भइरहेछ, यहाँ काँडा पलाइसक्यो। बुढो चाहिँ भेष पनि ठुटे कट्टु
काम गरेर त्यसै पसिना आउँछ।
हुन त हो। अरू चाहिँ माथि अलैँची छोडाउँदै हुनु।
अल्गो भयो यहाँ कुरै जस्तो छ,
अल्गो भयो हौ बुढो यो।
फेरि म मात्रै आगो डरिहाल्छ, कोदो आगो लागेर
पोहोर झन्डै पोहोर होइन कि परार हो। पानी पर्न थाल्यो साथीहरू, अघि त हिउँदै मात्र थियो, अहिले पानी धन्न साँच्चै नै अलैँची टिपिसक्यौँ।
अलि टिपिसकेर
पानीले बिजोग बनाउँदैछ। ज्यालै पनि टिपिसक्यो, पानी पनि पर्न थाल्यो। च्याउन पानी परेपछि यस्तो छ पुरै कुहिरो।
पनि अलग्गै टिपिरहेको छ
हाम्रो कुरा, हाम्रो चाहिँ भट्टी रेडी भइसक्यो।
ए दानाले अलैँची सुकाइरहेको थियो।
पैसाले अलैँची सुकाउँछ, पैसाले पैसा सुकाउँदैछ। बिस्तारो हौ।
राईको छोरो पऱ्यो, अब कहाँ बिस्तारै गर्नु, काम त यस्तै हो।
खासै राईको त हो जस्तो लागेन।
यो
हजुर, यस्तो ठुटा मुढाहरू लाएर पोल्नुपर्छ अलैँची, ए सुकाउनुपर्छ। होइन, त्यत्रो मासु र भात खानु दिएको तिजमा दर खाएको खै बल अलिक बल गर्ने होइन, मासु भातको बल निकाल्ने भनेको के हो त पारा। यत्रो भाले काटेर खानु दिएको डर
पसिना यस्तो गयो
झन् बलियो होस्, मजाले काम गरोस् भनेर भाले काटी काटी दिएको त खै पो।
दाना नफल्दा यस्तो अवस्था गरेको हामी।
यो चाहिँ दानाको रुख हो, यो नफले राम्रो नहुने दानाको चाहिँ काटेर यसरी। यो पनि दाना नै हो।
घुरेनमा बिरुवा
यी उहाँको बिरुवा अरे घुरेनमा बिरुवा भन्नु देखा भन्नु नसकेर घुरेनमा बिरुवा।
विदेशी
किचन हाम्रो यस्तो लथालिङ्ग भयो साथी।
ल अनि यो लाएर फुल्दै बलेन हौ।
यो चाहिँ यति चाहिँ यो सुकेको हो। यो चाहिँ एक बार निकालिसक्नुभयो, यो चाहिँ सुकेको हो यी यसरी। अनि यहाँ अर्को बाहन छ, भर्खर यस्तो हुँदैछ। हामीले चाहिँ पहिला योलाई के घाममा सुकायौँ, अनि घाममा सुकाएर चाहिँ दाउरा अलिक कम लाग्छ नि त, सो त्यही भएर घाममा सुकाएर चाहिँ अनि भट्टी हालेको। माथि पनि सुकाइरहेको छौँ। दुईवटा त्रिपालमा सुकाएको थियौँ, पानी छिटाएर उठाएको, अनि त्यही भएर अब तर घाम लाग्यो भने चाहिँ बाहिर मौसम यस्तो भइरहेछ, घाम त लाग्दैन होला। यहाँ यस्तो ठुटा मुढा छ, यहाँभित्र त गर्मीले पस्नै सकिँदैन। यो लाउनु भन्नुभएको
लाएर त्यहाँ बल्दै बलेन यो त भोलि पनि ननिस्किने भयो।
अलैँची सुकाउनु चर्को पऱ्यो
को आएको छ ढोका
थिएन
कहाँ
के अरे घाँस खै फुक्ने फुक्ने छैन,
यताबाट त यतापट्टि पनि बलेन हौ।
यता पनि लाउनु पर्छ होला नि।
यो चुलाले गर्दा
पोहोर त कसरी ओहोरैसम्म बल्यो थियो त,
अर्को चुला
सासै टुङ्गिने रहेछ आज फुक्दा।
टिप्ला फेरि। ओ पुग्यो,
यतै चाहिँ पातला भएछ नि, यतै चाहिँ फेरि दाउरा आगो बलेको बलेकै छ नि त बुढो।
झार्दै उठेन।
म सक्दिनँ है, यति अल्गो छ, म चाहिँ भेट्नु परेन। आगो त यत्रो अल्गो छ नि, कहाँ भेट्छु हौ म।
वैशाखमै हुनु परेको नि आश्रममा। चैत वैशाखमा।
के त?
अलैँची।
के चाहिँ?
अलैँची हौ, घामले सुकेर हुन्छ नि त।
त्यतिखेर चाहिँ पाक्ने बेला हुनुपर्ने भन्नुभयो। अब भएन त।
त्यो माझतिर यहाँ बाल्देऊ।
यता पातलो भएको रहेछ कि यहाँ चाहिँ यत्रो बाकुलो छ, अनि त्यही चाहिँ आगो पनि बल्छ, त्यही चाहिँ पातलो पनि छ। यहाँनिर धेर छ जस्तो देखिन्छ, चिनिरहेछ। आगो क्लियर भयो।
ढुङ्ग्रो।
सात मुखे गरेको त होइन पो रहेछ।
छ मुखे पो धोएर राखेको माछाले कन्टाको।
छ। यताबाट गन्दा त झन् यहाँ सात जस्तै देखियो नि त। हेर्नु साथीहरू, आगोको भट्टी यस्तो भएर यस्तो भट्टी लाउनुपर्छ। फेरि यहाँ बेसीमा त नि घामले यस्तो बिजोक हुन्छ, बसेर पर्खिनु पर्यो। आगोको भट्टी लागो। ओइ आगो धेर भयो होला हौ, हुरुरु भयो त। अघि अहिलेसम्म नबलेको आगो एकैछिनमा सरर गयो। मम्मी हो बचाऊ। हिजो पनि अलैँची डर हरेर आगो धेर भएर आज पनि यस्तो पिर पनि थोरै छ र यो अहिले आगो बढी भएर फेरि पानी छेप्दै हुनुहुन्छ। के गरी पार लाउन अझै थोरै छैन,
भट्टी।
अझै थोरै छैन।
भट्टी सल्केपछि त फेरि हुरुरु हुन्छ नि त, सल्काउनु पऱ्यो नि त, गएको बनिन्छ।
बिजोक छ बिजोक।
चेलाको अलैँची सुकेको छ गोरु खोज्नु जान्छ।
आज त सबैहरूको हरतालिका तीज, सबैले तीजको रमाइलो गर्दै हुनुहुन्छ होला साथीहरू। मेरो त यही भट्टीतिर छ तीज पनि। पसिना हेर्नुहोस्, यस्तो भित्र गर्मी छ नि, आगो मिलाउँदा मिलाउँदा हैरान भइसकेँ म त। ए अरू सबै रातो साडीमा छमछम नाच्दै हुनुहुन्छ होला, म त यही रातो आगोमा बिजोक छ नि। कहरी आगो हुरुरु बलेर जान्छ, अनि फेरि अलिक तान फेरि निभी जान्छ कि। यो मिलाउनु नसकेर म हैरान भइसकेँ, अब चाहिँ नसक्ने छोडिदिएको। ल छिटो पसिना पुछिदेऊ, पसिना पुछिदेऊ काकीको, छिटो न पसिना पुछिदेऊ भन्छु। यहाँ न काकीको पसिना पुछिदेऊ न छिटो, काकी पसिना पुछि छिटो। यहाँ अफ गरिदेऊ लु, अफ गरिदेऊ, अफ अफ लु, अफ गरिदेऊ लु, मलाई अफ गर, अफ गर छिटो, अफ गर न। मलाई अफ गरेन, मलाई आमा पुछिदेऊ अलिक मजाले। साथीहरू हामी चाहिँ यो अलैँची सुकाएको थियौँ यहाँनिर, अघि पानी छिटायो नि त्यही भएर छोपिहाल्नु, सुक्नै पाएन कि मजाले। अनि यहाँ उठाउन थालेको म चाहिँ यो सुकाएपछि चाहिँ अलिक छिटो हुन्छ, अनि त्यही भएर दाउरा कम लाग्छ नि त्यतिखेर, दाउराको दुःख छ, त्यही भएर सुकाएर चाहिँ अलिक छिटो हुन्छ। त्यही भएर सुकाएको थियौँ, घाम पनि लागेन।
म चाहिँ तल भट्टी पनि हेर्दै गर्नुपर्ने। मेरो घाँटी फेरि दुख्छ जस्तो गर्दैछ। ऊ पर नि छ एउटा बोरा, एउटा ए बोरा अरे के हो, एउटा यस्तो तिरपाल, एक तिरपाल यहाँ चाहिँ यहाँ छोपिएको छ, यो खोलिएकै छैन मजाले। घरि तल घरि माथि हेरेको हेरेकै गर्नुपर्छ। ए अघि रुरु बर्लेको आएको निभिसक्यो। अब फेरि एक दुईवटा बाटो लाउनुपर्छ, फेरि गुटुटु बल्छ। के गर्नु र? पर फेरि यो भित्र बाफ भएर पस्नु मन लागेको छैन के। छ मुखे दाना रहेछ साथीहरू, छ मुखे दानाको सिजन नै हुँदैछ।
खराब छ।
साथीहरू, हाम्रो
मेरो खराब बानी छ, मेरो खराब।
तीजको दर चाहिँ यही है। हिजो खानुपर्ने तीजको दर हामी चाहिँ आज खाँदैछौँ। हामी चाहिँ कोही पनि व्रत बसेनौँ। अब यता
म त बसेको छु निर्जला व्रत।
चार माने व्रत बस्नु लागेको छौँ। सेलरोटी कुकरमा नि लगाएको। यहाँ पनि रोटी किन कोक्रो कोक्रो छ त? साह्रो
त्यही भएर यहाँनिर गरम बनाएको।
अलिक खाँदौँ न यहाँ।
यो चाहिँ मेरो रोटी हो। यो चाहिँ मेरो रोटी हो, सक्सेसफुल हो।
यो चाहिँ माल दिदीको रोटी। त्यसो भन्दै चाहिँ मेरो रोटी भन्छ नि। तातो भयो नि त मलाई।
के भयो, साइजै मिल्दैन
यसरी यहाँ राखेको। म चाहिँ बाबर पो बनाउनु हुँदो रहेछ भन्छु र हेर्नु।
कोही ठुलो हुन्छ, कोही सानो हुन्छ।
चलेगा चलेगा। हाम्रो चाहिँ आज यता सबै आफ्नो आफ्नो काममा व्यस्त छौँ। दिदी यता खाजा बनाउँदै हुनुहुन्छ रोटी, हामी बुढाबुढी औँलै उठाउँदैछौँ। ए हाम्रो यता छैन।
पानी छैन यति पानी।
साथीहरू, आजको हाम्रो तीज चाहिँ यस्तै भयो। दिनभरि अलैँचीसँगै तीज मनाइयो। अनि यतिखेर चाहिँ यहाँ तातो पानी चाउचाउ खानुहुने अरे, यहाँ चाउचाउ पकाउँदै गरेको। आजको यो दिन यस्तै भयो, पानी परिरहेछ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यहाँ अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि यस्तै माया र साथ सपोर्ट गर्दै जानुहोला भन्ने आशाका साथ आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ। हस्।